यो पञ्चबुद्धलाई गेला ढिङ्गा भन्छ।
बाबु बाजे पिता पुर्खादेखिको पालाको पाप कट्टा गर्ने, ग्रह शान्ति गर्ने।
सयाङले भ्लग बनाउँदैछ। हेलो हेलो भन।
324 पत्ता।
324 पेज त यहीँ रहेछ अनि।
यहाँसँग 700, 800 हुन्छ।
600। अनि आमा, यो सबै दिनभरि पढ्दा त मेरो ड्रोन भाँच्यो, अब कहाँबाट कहिले अर्को ड्रोन किन्नु? ऊ अल उठ्दैछ, ऊ टेक्दै, लट्ठी टेक्दै हिँड्ने भइसक्यो यो अब यहाँ।
ए, त्यो खाना थिएन।
गर्नु ल, अरू के के गर्छ अब?
केदार राई जिन्दा, समिता राई जिन्दा।
मुनि त लसमा हो, फेरि।
ठिक छ, ठिक छ।
ए, 46 यहाँ पनि छ नि त, 46, यी फर्सी 47। हेलो, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। भन हेलो भन, हाई भन यता पर। मुतुवा मुतेछस् नि त, तँ कट्टु फेरिदिनु पर्ने।
दाजु र भाउजूले खाइहाल्यो है मासु। स्याङ माया गर न, माया।
अस्ति हो यसरी गाला यसरी गर्दैछ, लु यहाँ यसरी गरेर यहाँ रातो भएको थियो। कमेन्ट कुटो कि क्या हो भनेर कमेन्ट आएको थियो।
कुटो कि क्या हो? मैले यसो हाल्नु।
अनि आज चाहिँ नयाँ अर्को भिडियो, स्पेसल भिडियोको साथमा आइसकेको छु। योभन्दा अगाडि तपाईँहरूलाई मैले भनेको पनि थिएँ होइन, अघिल्लो भिडियो पनि मैले भनेको थिएँ तपाईँहरूलाई, यो जुन हाम्रो साँगो निर्माण गर्ने क्रममा होइन, त्यहाँ चाहिँ कमेन्टहरू धेरै आएको थियो साँगो भनिन्छ भनेर। हुन त हो साँगै भनिन्छ, तर त्यतिखेर चाहिँ कस्तो थियो भने माइन्डमा चाहिँ पुलै बसिरहेको थियो क्या। अनि पुल बसिरहेकोले गर्दा पुल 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 भनेको साँगो नै भन्छ त्यसलाई होइन। अनि फड्के चाहिँ भनिँदैन है, फड्के पनि भनिन्छ, तर फड्के चाहिँ बाँसकोलाई फड्के भनिन्छ, जुन बाँसलाई चाहिँ यस्तो नुहाएर बनाए हुन्छ नि। मैले त्यो पहिला पहिला फोटो खिचेको थिएँ, भेटेँ भने म त्यो तपाईँलाई यहाँ राखिदिन्छु त्यो फोटो। यस्तो खालकोलाई चाहिँ फड्के भनिन्छ भनेर होइन। फड्के चाहिँ त्यो बाँसको फड्के भनिन्छ, बाँसको पुल बनाएकोलाई चाहिँ यस्तो पुरै नुहाएर बनाएको हुन्छ नि त, अनि यसलाई चाहिँ साँगो भनिन्छ, तर मैले चाहिँ पुलै भनेको थिएँ कि। अनि सो आज चाहिँ हाम्रो घरमा लामा विधिबाट यताउता के के गरिन्छ, लामा पढिँदैछ। अनि हाम्रो मैले अघिल्लो भिडियो पनि भनिसकेको थिएँ, हाम्रो भक्तबहादुर तामाङ हुनुहुन्छ पिपिङको, पिपिङ भनेको नजिकै हाम्रो गाउँ हो होइन। र उहाँ लामा चाहिँ आइसक्नु भएको छ, म थोरै उहाँसँग एकछिन कुरा गर्छु होइन। र यो चाहिँ त्यही हो, घर शान्ति प्लस यहाँ फुचेको लागि भनेर हो होइन। यहाँ आउनु खोजिराखेको छ, यहाँ यसको लुगा फेरिदिएको छैन रहेछ। ए तेरिकै हो त। ल आइज आइज, लु आइज। आमा, आमा, लु लु लु, भयो भयो, हेलो भन। आज हामी लामा पढ्दैछौँ भन न, हामी आज घरमा लामा पढ्दैछौँ नि। हम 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 भने पमी हम हम भन्छौँ भन न। ओ ज ज ब ज ब द ज ज म ज म भन्छु भन न। हेरेको हेरेकै भयो। ल यहाँ बस एकछिन, ल बस बस यहाँ बस, म एकछिन माथि गएर आउँछु ल। लु चित्त बुझ्यो अब, यति गरेपछि चित्त बुझ्यो यसको अब, होइन त? ल हाम्रो यहाँ लामा चाहिँ आइपुग्नु भएको छ, यहाँ एक्लै आउनुभयो नि त?
हजुर, अरू नै आउनुहुन्छ।
अनि आज चाहिँ हाम्रो घरमा के गर्दैछौँ भने थोरै बोलिदिनु न ल।
आज चाहिँ तपाईँहरूको ग्रह शान्ति, उहिले सत्ययुगदेखिको बाबु बाजे पिता पुर्खादेखिको पालाको पाप कट्टा गर्ने, ग्रह शान्ति गर्ने, आयु माग्ने, आशिष माग्ने कार्यक्रम हुँदैछ।
त्यही होइन त?
त्यही हो।
त्यसको लागि हामीले साँगो निर्माण गर्नुपर्ने थियो होइन त?
थियो, थियो, थियो।
गरिसक्यो, अघि तरेर आउनुभयो नि, कस्तो भएछ?
तरेर आइसक्यो। राम्रो भयो, राम्रो भयो।
थोरै त्यहाँ पक्रिने जोड्नु भएको छ, त्यो चाहिँ अलिक पछितिर जोड्नु पर्ला।
हजुर।
अस्ति त्यो बनाउँदा बनाउँदै रात परिहाल्यो, त्यति गर्दैन, रात पऱ्यो अनि त्यही भएर भ्याइएन पनि। लान त काटेर लगाएको थियो, तर त्यो जोड्नु त्यो पक्रिने चाहिँ भएन। तर खासै पक्रिनु पर्दैन त्यतिको लागि, त्योभन्दा सानो पनि त्यत्तिकै तरेर हुन्छ हामी। गाउँघरको मान्छेहरू खतरा हुन्छ नि त, फेरि ब्यालेन्स बिग्दैन।
हजुर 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 हजुर।
अनि त्यही हो। ल हेर्दै गर्नु दर्शकबिनहरू होइन, हामी हाम्रो यहाँ लामा चाहिँ उहीँ हुनुहुन्छ। अनि भक्तबहादुर तामाङ, अब दिपक कता जानुभयो, के गर्नु पर्यो?
पूजा गर्नु पर्यो।
ल है त, अब एकछिनपछि हामी यताउता तातन तुतुन गरेर कता के पर्ने हो, सिकोमा पर्ने कि आँगनमा पर्ने हो?
आज सिकुवामा हो।
ल हेलो हेलो भन, तेरो अनुहार देख्दैछस् त्यहाँ? सायाङले भ्लग बनाउँदैछ है दर्शकबिनहरू आफै पक्रेर। ल हेलो हेलो भन, अलिक थाम्नु सक्दैन क्या हो। ल हेलो हेलो भन, हाई गाइस। हेर न मागेको त्यहाँ भाउजूले चक्लेट मागेको, ल चक्लेट पनि खायो। अलिक सिधा गर्न त, सिधा लु पक्र, लु लु ल हेलो हेलो भन। सायाङले भ्लग बनाउँदैछ है, हेलो हेलो भन। अँ अँ ल अलिक सिधा गर, ल यसरी पक्र हो, यता सिधा गर्न त। यो तेरो आमाको टोपी, टोपी मम्मीको टोपी हो। खै ले लु अब भयो। अनि आज चाहिँ मैले राम्रोसँग ड्रोन सट लिनु पाइनँ, अस्तिको पाला ड्रोन सट राखेँ। अस्ति पर पुलमा मैले भनिसकेको थिएँ मेरो ड्रोन चाहिँ क्र्यास भएको छ है। अब त्यो पखेटा खुम्चाउनु ऊ निकाल्नु मिल्दैन होइन, त्यो ब्याट्री लाएर ट्राई चाहिँ गरेको छुइनँ। मेरो ड्रोन भाँच्यो, अब कहाँबाट कहिले अर्को ड्रोन किन्नु। अनि मेरो ड्रोन नै भाँच्यो, ड्रोन सटै लिनु पाइएन नि।
दशा लागेको छ।
यहाँ चाहिँ दर्शकबिनहरू तन्ना चाहिने रहेछ, त्यही भएर यो हामीले नयाँ तन्ना लिइराखेको थियौँ, यो ओछ्याएको छौँ न हामीले एक्स्ट्रा यहाँ पाहुनाहरू आउँदाखेरि भनेर नि त, अनि चाहिने रहेछ। अनि तन्ना लाँदैछु, यो चाहिँ गरौँ त लु, यो ठिक होला होइन त।
दामी भयो। एक नम्बर।
अब यो चाहिँ यहाँ बनाउँदै हाम्रो ओङ्चे शेर्पा चाहिँ ढोले उहाँको
यो लुगाहरू पनि भयो।
ठाउँ पो साँघुरो हुने हो क्या हो,
हुन्छ, यति दुःख सुख गर्नु अब।
नभए त आँगनमा ठिक हुन्थ्यो नि है, पानी आउँछ र पो त, नभए त आँगनमा ठिक जस्तो लाग्थ्यो मलाई पनि
पानी आउँछ, पानी आउँछ र फेरि निकै समय लाग्छ। यो ग्रह शान्ति हो।
है।
अलिक नमसा लाग्यो भने बेलुकै लाग्छ, बेलुका रात पर्छ हजुर।
रातै पर्छ होला झन् है, साँझ आमामा पढेको पढेकै आमामा।
निकै लामो पाठ पढ्नु पऱ्यो।
अनि कत्रो बुक छ त्यो सबै पढिहाल्ने यार, एउटा ठुलो उ नै पढिहाल्ने।
छ 300 400 500 पेज हुन्छ।
आमामामा कति वर्ष भयो तपाईँले यसरी गर्नु थाल्नु, पढ्नु भएको चाहिँ कति पहिला, कुन कति 32 सालदेखि है?
32 सालदेखि हो। हजुर हजुर।
आमामामा
खास किङ भन्छ त।
बिहे नगरिकन पढ्नुभयो क्या त, सिक्नुभयो क्या?
बिहा नगर्ने हो, कन्यादेखि नै हो।
कन्या हुँदै नै। ए सुरुमा चाहिँ कहाँ पढ्नुभयो तपाईँले?
हामीले सोलुमा, सोलु जेलसम्म।
पढ्नुभएको चाहिँ सोलुमा? ए सोलुमा है। यसलाई त लट्ठी पो भेटाइछ त नि, टोकमा भेटाइस्?
टोकमा।
लु भारी बोक्नु हिँड हिले अब ऊ अल उठ्दैछ, ऊ टेक्दै लट्ठी टेक्दै हिँड्ने भइसक्यो यो अब। यहाँ यता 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 टोकमा टेक्दै हिँड्दैछ। ल हाम्रो घर चाहिँ यस्तो छ होइन, अहिले घाम लागिरहेको छ, जे होस् अहिले चाहिँ अलिअलि दिउँसो चाहिँ पानी पर्छ होला भन्ने ऊ छ, डर छ। ल म चाहिँ एकछिन पर गएँ, फेरि थम्बनेल बनाउनु छ समिताको यहाँ, समिता राई युट्युब च्यानलको लागि, भिलेजको लागि गरिसकेँ। अब एकछिनपछि फेरि म अलिक तयारी भएपछि आउँछु। ल दर्शकबिनहरू पुरै तयारी भइरहेको रहेछ यहाँ, यति भइसकेछ। ए तन्ना त भित्तालाई पो हो, म त खाटमा पो राख्ने होला भने त यहाँ।
होइन नि, माथिल्लो नि सयो, तललाई थिएन।
ए ए यस्तो यस्तो के के मूर्ति हो यिनीहरू, यो के के भगवान् हुन्?
यो पल्लो देवी हो, गुरु डाक्पो भन्छ पल्लोलाई।
यो देवी?
देवी नै हो, गुरु डाक्पो हो।
अँ
यो बिचको माथिल्लो चाहिँ स्टेपको गुरु रेम्बर चाहिँ हो।
अँ
यो वाला चाहिँ को खण्डु सिङ्गी डोङछेन, खण्डु सिङ्गी डोङछेन
खानुसी, अब नाम पनि कति लामो यिनीहरू।
हो। अलिक बिचको चाहिँ हो, त्यो बिचको हो, त्यो चाहिँ गुम्बा भनिङ हो।
अँ अँ अनि यो चाहिँ,
दोर्जे लेक्पा भन्छ त्यसलाई, दोर्जे लेक्पा।
अनि यो
जा जा भन्छ त्यसलाई, हामीले चलाउने गुरुहरू।
जा। ल ए नाम त के हो के हो? यो के भन्नुभएको थियो नि यो?
त्यसलाई चाहिँ गुरु डाक्पो, गुरु डाक्पो।
गुरु लाक्पा? ए गुरु डाक्पो, गुरु दाक्पो।
हजुर, गुरु डाक्पो।
अनि यो
गुरु रेम्बर चाहिँ, रेम्बर चाहिँ।
गुरु याम्पर्जे, ऱ्याम्बर्जे। ए
हो, पल्लो चाहिँ ग्याला रिङ्गा।
यो चाहिँ ग्यालारिङ्गा भन्छ,
ग्याला रिङ्गा हो, पञ्चबुद्ध हो।
यो पञ्चबुद्धलाई ग्यालारिङ्गा भन्छ।
हो, पञ्चबुद्ध चाहिन्छ चाहिन्छ।
ए यहाँ अम्लिसो पनि चाहिने? ए मकै शक्ति।
सकिने यो।
यसबाटै हुन्छ हामी, हो
ए धामी जस्तै रहेछ त नि।
एउटै हुँदैन।
धामीले नि त यो चलाउँछ नि त हाम्रो धामीहरूले।
यो गुरुमा चाहिँ भनेको चाहिँ महादेव क्या,
ए
नेपालीमा चाहिँ महादेव भन्छ नि त, पर्वतले महादेव।
ए
महादेव पनि
हामीले के भन्छ, शिवजी पनि भन्छ होइन,
अँ अँ
शिवजी पनि भन्छ, शिवजी पनि उयो हो।
शिवजी भन्छ। सर्पा नाग पारङ सुङ
अँ
माथि थियो, माथि थियो,
पारङ
थियो रहेछ।
पारङ हो, पारङ
तलभित्र।
त्यो त यहाँ पनि तन्ना बिछाउनु पाएको राम्रो हुन्थ्यो के।
श्रीमती डालै नराख्नु।
श्रीमती।
अनि यहाँ बुक चाहिँ आमामा यत्रो ठुलो, यो काठको यो के हो?
कहाँ राख्यो यस्तो गरेर राखिदिए
ए म त कभर भनिरहेँ।
पुस्तक हो हजुर, हो त्यसरी
हेर त, हो दाइ यसो गरेर राखिदिए।
यो सबै पढिहाल्नु पर्ने है।
नराख्नुपर्छ, पढ्नुपर्छ। यो लाग्छ लाग्छ, यो पर्छ पर्छ।
यो दिनभरि लाग्छ यो होइन त? यो सबै पढ्नु दिनभरि लाग्छ।
अनि यो दुईवटा बुक पढ्नुपर्छ। यो भनेको छ छ, यता पनि छ,
दुईवटा छ अझै यो, अनि यस्तो अर्को पनि।
यो तिर्नुपर्छ,
यो कति मोटो छ यो?
मोटै छ, तिर्नुपर्छ।
तिर्नुपर्छ।
यो यत्रो मोटो रहेछ नि यो, यत्रो ठुलो पढ्नुपर्ने।
कति सय पेज हुन्छ, धेरै पेज हुन्छ,
यो कति सय छ त्यहाँ लास्टमा? ए 286 त्यहीँ पुगिहाल्यो।
324 पत्ता हो।
324 पेज त यहीँ रहेछ अनि
यहाँसँग 600 700 800 हुन्छ।
600। अनि आमामा यो सबै दिनभरि पढ्दा त।
लाग्छ लाग्छ, किनभने बुढापा 12 मसाला लिएको छ।
ए यो 12 मसला ल्याउनु भएछ नि तपाईँले नै।
बुद्ध धुप,
ए हो, यो चाहिँ हो नि खतरा धुप त।
बुद्ध धुपहरू।
हो यो हो नि त धुप त खतरा।
तोरमा बारे भएदेखि नि ठ्याक्कै 3 दिन लाग्छ हाम्रो, 3 दिन पढे पढेकै।
तोरमा बाऱ्यो भने 3 दिनसम्म परेको परेकै त्यो पो खतरा रहेछ त यार।
यो पुस्तक पढ्छ अनि सबै खेती हुन्छ क्या, 3 दिन लाग्छ।
अँ है
यो कोही अब ठुलो दोमङ पऱ्यो भने दोमङ हुन्छ, यो चाहिँ सानो हो।
ठुलो जम यो सानो छ क्या, ठुलो जममा चाहिँ,
यो ठुलो पर्दाखेरि 3000 हुन्छ।
आम्मामा 3000 परिसक्नु पऱ्यो,
यो चाहिँ 49 वर्षसम्मको ग्रह शान्ति हुन्छ त्यहाँ चाहिँ।
तर लामा चाहिँ धेरै चाहिन्छ।
धेरै चाहिन्छ। सबै यस्तो यस्तो चाहिने रहेछ हेर्नुहोस् है, यो मकैहरू चामलहरू।
यो पिपलको पात यसलाई चाहिँ जोगाउनु पर्ने रहेछ है।
अब बजार नजिक अब फलफुलहरू राख्नु यार, फलफुल अब राख्नु पर्ने खासमा यहाँ।
ठिक छ।
के गर्नु, गाउँघरमा गाह्रो छ।
ए हुन्छ हुन्छ, जसरी भए पनि चलाउनु पर्छ।
हिउँदोमा भए म बाइकबाट गएर पनि ल्याउँथेँ।
लु लु,
यहाँ त खासमा फलफुल चाहिने नि, केराहरू स्याउहरू चाहिने, नास्पातीहरू चाहिने।
चाहिन्छ चाहिन्छ। यो चाहिँ 12 मसला नि दुई भाग गर्नुहोस् है भरे। यो
मेन चाहिँ केरा र स्याउ चाहिने हो, सुन्तलाहरू, त्यो दियो होइन।
होइन, यो म भरे सघाउँछु। एउटा नाङ्लो ल्याउनुपर्छ, अनि यो यसको बत्ती यहाँ बत्ती बाल्नुपर्छ।
ल दर्शकबिन तयारी हुँदैछ, अझै म अझै फाइनल तयारी भइसकेपछि फेरि देखाउँछु होइन। खोइ नामहरू के के भन्नुभएको थियो?
हाम्रो काँटी पो छैन कि हो,
हजुर दिपा जानुभएको छ लिनु।
भाँडाबाट ल्याउनु।
नुहाउनु आँटेको एक के गर्छ चिम्रे न चिम्रे।
था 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 था।
तातो पानीले एकैछिन हुन्छ फेरि।
भुइँमा त यहाँ त बालुवा बालुवा
त्यहाँभन्दा उहाँ ठिक हुन्छ, त्यहाँ माथि। यहाँ त बालुवै बालुवा लाग्छ कि बाटामा नुहाउनु पऱ्यो।
यहाँ माथि
ल अब सायाङ्ग नुहाइ धुवाइ हामी समिता र म त हिजै नुहाएको। अनि
सानोतिमा नआयो कि हिजो नआउनु भएको होइन? टाउको धुनु भएको अन्त टाउको भयो
यता चाहिँ चामल हाल्नुहोस्, मकै हाल्नुहोस् त।
अन्न चाहिने रहेछ नि त,
भाइ
पाथर
ल तेल दिनुहोस् त मलाई, तेल
हजुर, ल यसरी लगाउनुहोस् है। अनि त्यहाँ चामल त्यहाँ लाउनुहोस्, यहाँ खाली छ त्यसमा मकै लगाउनुहोस्।
यसो यहाँ ऊ हाल्दै हुनुहुन्छ मकै।
तेल दिनुहोस्, तेल
हो, अब चाहिँ चामल लाउनुहोस्।
यसमा पनि
हो,
खाली खाली सबैमा।
अब चामल लाउनुहोस्। अब टोटोला, अब चाहिँ चामल लाउनुहोस्, त्यो भरिभरिमा।
टोटो छैन भने
यो अन्न राख्नुको कारण चाहिँ
यो पृथ्वीको 6 चक्र होइन चढाएको हो होइन, 6 बुद्धले चढाएको हो।
हजुर
अनि यो एउटा चाहिँ माथि ईश्वर वैकुण्ठ लोकमा ईश्वर हुन्छ नि, सँगै भगवान् भन्छ, उहाँहरूले चढाएको हो। पृथ्वीको 6 चक्रलाई 6 भाग भयो। एक भाग चाहिँ वैकुण्ठ लोक उहाँ छुट्टै पृथ्वीभन्दा बाहिर छ, अनि उहाँहरूले चढाएको हो।
बायाँ फुल चाहिन्छ अब।
यो
नयाँ नयाँ गरिस् काम त रुँदै थिइनस् त।
भाइ भन् भाइ।
समिता चाहिँ कुकिङमा हो पुरै, जहिले पनि खानापिना। के पकाएको थियो? चाना, आलुको चाना फ्राई गर्दै। आज भेजिटेरियन हो नि त, मासु पनि छैन पनि र पकाउनु मिल्दैन पनि। सो हामी आलुको चना र दालसँग भात खान्छौँ।
कतिको पकाउनु
ठिक ठिकै पकाउन, धेरै फ्यात्त भएको भन्दा पनि पाएको हलो।
हेर्नु।
यो चाहिँ बत्ती बाल्नुलाई दिनभरि बलेको बलेको होइन त यो, तेल थपेको थपेको बालेको बालेको।
बलेको बलेको हो यो धुप लाग्छ त्यहाँ।
कसरी पो राख्ने? एउटा
बिच भागमा पार्नु।
बदलमा सार्दा ठिक हुन्छ होला है।
बोतलमा होइन, भुइँमा चामल राख्नुहोस् पहिला, भइहाल्छ नि। अब हाम्रो काम सक्यो। ऊ त्यहाँ ऊ आचुटा त भइगयो नि।
चिसो हुन्छ नि। ठिक छ, ठिक छ, ठिक छ। ल, गर्नु गर्नु।
अब चाहिँ हाम्रो
ए त्यो खाना थिएन।
टेटो भएको छ। हस्, अब चाहिँ हुन्छ।
यो चाहिँ रक्सी हो।
जानुपर्छ।
ल, लामाहरूको ड्रेसअप भइरहेको छ तल।
यहाँ माथि बसौँ न।
ड्रेसको उताइदिनु भयो भने त हजुर नि।
घर गाछीले यहाँ बत्ती बाल्नुपर्छ।
यहाँ नगरी राख्दा हुन्छ।
त्यो राखिदेऊ न।
बत्ती बाल्नुपर्छ।
भयो हो।
यति अब किन?
यो चाहिँ रक्सी हाम्रो चाहिँ यस्तो चल्छ है फेरि आदिवासीहरूको चाहिँ, प्रायः सबैकै चल्छ यस्तो आदिवासीहरूको चाहिँ।
एउटा
यत्तेरिको फुच्चे रोएर डिस्टर्ब गरेर यार।
ए हुन्छ हुन्छ,
मुढो छ।
अहिले यहाँ थप्नु लाउँदाखेरि बुढा मान्छेलाई।
ल, धुप बली बत्ती बलिसकेको छ।
आलु उतो काट्ने, दुलो बनाएर।
आलु दुलो पार्दैछु यहाँ।
चिम्टाले हुन्छ होला।
धुपको स्ट्यान्ड के, धुपको स्ट्यान्ड यो सिन्की धुप अडाउनलाई।
अब छैन अब।
धुप पनि फेरि ठुल्ठुलो रहेछ त्यो हाल्ने खालको, अर्को सिन्की त आफै गाडिन्थ्यो।
बुद्ध धुप हो यो।
रातै आलु रातै धुप पर्नु।
तल्लो तल्लोमा माथि माथि चिम्टा पनि दाहिने दिने, हामी पनि दाहिनेले खाने हो।
सायाङले पनि लामा पढ्दैछ यहाँ उता सुन्दै बाबुको काखमा लामाले जसो जसो गर्दैछ त्यसै त्यसै गर्दैछ।
सोम भव शुद्ध सर्व धर्म सोम भव
रसिना निकाले।
कुण्डली
होइन, मिटिङ छ क्या स्कुलमा।
मिटिङ पनि आजै राखेको छ।
आजैको आजै मिटिङ पनि।
अनि अब यहाँ आउने जाने आइरहनु भएको छ। यहाँ फुपूहरू आइसक्नुभयो। हँ, मुख झुटाउनु। ल, मलाई डिउ आयो, कोल्ड ड्रिङ्क। छिमा आइसक्नु भएको छ। अरू दाजुभाइहरू आउनु बाँकी छ। उहाँ एक घर मात्रै आइपुग्नु भयो भर्खरै। निम्तो फुपूले पनि गर्नुभएको होइन?
सबै घरै पछि म बिहान 5 बजी सबै चलिगएको नि।
ए
आथेपा खोजा आथेपा अब फोन मुलो काम खेतला तो मे आले सरामको।
हाम्रो त यस्तो खाँदै गर्ने हो, पूजा गर्दै गर्ने हो, मिल्छ जति। अलिकति हिन्दू धर्ममा चाहिँ मिल्दैन, पुरै चोखो हुनुपर्छ, खानु हुँदैन, मुख जुठाउनु हुँदैन भन्छ। तर हाम्रो चाहिँ राईहरूको पनि यस्तो लामाहरू पनि एउटै रहेछ, खाँदै पनि गर्ने, पूजा पनि गर्दै गर्ने, सजिलो सजिलो, भोको नहुने। त्यसो भएपछि चाहिँ।
नहुने।
हेर न, बिस्तारै बिस्तारै बिस्तारै।
यो सबै पढिसक्नु पर्ने होला।
दुईटा पो छ अझै अर्को पनि।
काका यसो नमस्कार गरेर बस्नुहोस् है काका।
बारी कान्छी।
भनेर
कपीमा लेखेर,
कपीमा लेखेर नाम टिपेर, नाम टिपेर।
ल म
त्यो त एकदमै थप्पल दुनियाले लुगा दिएकै छ होइन, किन मलाई चाहिँ पक्रिनु भनेर भन्ने थाल्यो।
राम्रो ग्रह शान्ति हो।
अब उयो आलु राख्नु
अब चाहिँ यो मुठा
जम्मै घर पतिहरूले दिनु नि त।
केमा लाग्नु यो?
एकछिन माथि कहाँ राख्ने एकछिन?
भरे अरे।
ग्रह शान्तिको लागि नै के चाहिँ होइन, ग्रह शान्तिको भरे हुन्छ।
यो चामल कतिखेर हाल्ने हो होइन, अब चामल दिइरहनुपर्छ ठ्याक्कै। यस्तो चढाउनु पर्ने थोरै थोरै।
अनि सबै भेला पार्नुहोस्।
अलिअलि राखेर फेरि ल्याउनुहोस्।
ए यहाँ फेरि यहाँ दिनुपर्ने
हुन्छ हुन्छ।
ए चढायो माथि अलिकति हो, यहाँ अब दिनु है फेरि।
अलिअलि छ नि।
काकाको हातबाट चलाउनु है।
त्यस्तो रहेछ।
सबै दिनु।
अँ सबै।
ए तपाईँको हातको सक्यो हो, त्यसो गर्नु हो।
यता पनि है।
ए फेरि दिनुपर्ने रहेछ नि त।
यो सबै सकाउनु।
उहाँलाई दिनु अरे सबै।
उहाँलाई दिनु हो यसरी क्या जो
ल ल ल ल।
सबै सबै सबै
सकाउनु भयो।
आया हो, हेर्दै गर्नु ल, अरू के के गर्छ अब। सायाङ चाहिँ गीत गाएको गाएकै नाचे नाचे पनि लामा पढ्दैछ केटो पनि।
सबिना राई जिन्दाक, केदार राई जिन्दाक, समिता राई जिन्दाक, मायाहाङ राई सायाहाङ चाहिँ ए सायाहाङ हो, सायाहाङ राई जिन्दाक गी संसारका मल जिस गेबे सनम गे डोला पिन्रे साङ्गे ढुबर सो साङ्गे गे सनम ला जान्छ बर्द जानी केप्सङ चाहिँ शिवराज राई जिन्दाक, रमिरा राई जिन्दाक, सबिना राई जिन्दाक, केदार राई जिन्दाक, समिता राई जिन्दा सायाहाङ राई जिन्दाकी सँग मला जिन्सा गे सनाम गे।
सायाहाङ। यहाँ चाहिँ नाम पढ्दै हुनुहुन्छ सबै घर त्यो परिवारको।
सनाम ला जन्छ वर्द जानी के छ।
काम बाहिर घुमास पछि फेरि लगाएपछि मको तैँले धप खानु छ नि लागिहाल्छ। हुनु पनि केही कामै नै।
थोरै थोरै।
काका, अलिकति रक्सी, यो रक्सी अलिकति बटुकोमा सार्नुहोस् अनि यसरी सार्दै तपाईँ परिवारले तिन तिनचोटि चामल यसरी सार्दै यो रक्सी लगाइदिनु होला।
लसम्म नि। हो, त्यसरी भयो भयो। प्यानु ए। तिन खेप।
सबैले यता दिनुहोस् है त्यो रक्सी चाहिँ मलाई।
ल भयो। दिमा त त ठुलो दिमा। अब खमा बेला त खाल्ता नि होइन नि। लसम्म खाएनौँ। म प्यानौँ। फेरि एक खेप, तिन खेपा, तिन खेपा। दुई, अब फेरि खेपा। ल भयो। तिन खेपा के फेरि एकैचोटि दिउ खानु फेरि। मुनि त लसम्म। फेरि फेरि खेपा। ल भयो। कसो गर्नु भने नि उहाँले भन्नुभएको छ, यसो छुवाएर यस्तो गरेर यस्तो हाल्नु भनेको क्या, यसो गरेर यस्तो गर्नु भनेको क्या, यसो गरेर। ल तिम्रो पालो। फेरि टाउकोबाट।
सबै हाल्नु।
तिनचोटि, तिनचोटि, तिनचोटि पुऱ्याउनु पर्छ। हो त्यसरी। अब लास्ट एकैचोटि भाइ। ल सायाहाङमी चाहिँ दिपा मुप्यानु त। सायाहाङमी दिपा मुप्यानु।
सायाहाङ।
उसले चाहिँ पक्रिनु पो खोज्दैछ।
ल।
ल भयो। ल म रक्सी भए पो प्यानु। ऊ पल्लोमा म बिर्को दबाई छेनु। अब यो चाहिँ के गरे हो होइन, थाहा स्पष्टसम्म मलाई थाहा छैन नि त, फर्स्ट टाइम हो, सायद गरेको होला, त्यो रोग कष्टहरू जाओस् भनेर होला कि। यो अघिको अक्षताहरू रक्सी चाहिँ फाल्नु लानुपर्ने अरे अब। सुसु गरेको टोले फाल्नु लानुपर्ने रहेछ यो चाहिँ। तातो पानी हाल्नुपर्ने हो? ए, अघिको बिलाको? ए, यस्तो पो हो यो त। यसरी पानीमा मिसाउनु पर्ने? ए, कपुर पनि मिसाएको हुँदो रहेछ नि यसमा।
अर्को चाहिँ बाँसको सिन्कामा उगारेको हुन्छ, यो चाहिँ त्यत्तिकै बनेको।
त्यस्तै बनाउँदो रहेछ नि। त्यो मिसाएको हुँदो रहेछ नि। ल, लामा आएर पनि काम सकिसक्यो।
नभए अब सक्नु आँट्यो।
यसरी धुप घुमाउनु पऱ्यो नि त। बस्छ नि, आउन। खोइ दिमा?
जम्मा आन नि, घरको जति। कहाँ बिहानदेखि हिँडेको हिँडेकै छु, निम्त पनि गरेकै छु।
स्वामी।
न त छिटो खाएको बुढा भयो, बुढी नि माथि पत्ताउँदैन।
अखेर कहाँ मात्रै नपिघटिया बस्दा बस्दा।
म त के कान थाल्यो, म मातेको सा
हो।
ठिक छ, ठिक छ। आनासो त होइन नि।
हुन्छ, बस्छु म एकछिन। काखमै राख न, काख। ए, ऊ ताल काखमै राख्नु अरे।
नातिहरू
ल ल, त्यसले पनि त्यसै गर्दै जा।
बधाई छ, बधाई छ। ए, क्यादरे, एउटा कुरा बताऊँ? आनासो नाति चाहियो हामीलाई, अरू हुँदैन।
कुरा ठिक हो, कुरा ठिक हो।
यत्रो वर्ष भइसकेछ।
को हो यो? को हो भन मेरो खुट्टामा? को हो?
पापासँग जाने हो, पापा हेर त। पापा यहाँ पापा, पापा।
भाउजूमै जाने अरे उता।
यहाँ दाजु बसेको कि?
फेरि अघि जस्तो सेम भइरहेछ यहाँ चाहिँ। मैले गरेर आइसकेँ त्यो चामल लगाउने रस्सीमा।
काम गर्नेमा
आएन नि कस्तोहरू यार। ए समिताले चाहिँ जाँड पानीहरू चिसोहरू बाँड्दैछ। अहिले नयाँ नयाँ बुहारीहरू नानाहरू आइपुग्नु भएको छ। फेरि बाँडेको बाँडेकै छ। अझै आउनु बाँकी छ थुप्रैजना दाजुभाइहरू होइन। आउने जाने क्रम भइरहेको छ, पढ्ने कार्य भइरहेको छ सरासर। सायाङ बाबा काखमा मस्त बसिरहेको छ होइन। ठ्याक्क लगाएर। ल घोप्टेर हेर्दैछ, उसले पनि त्यसै गरेर हेर्दैछ।
यो चाहिँ निकै खप्छ क्या। हजुर। मजाले छाला गरेको छ।
ठिक छ, आधी घन्टा म आराम गर्छु है।
के पनि हपा भित्तिन
आतु सेपा रात भरि म म्यालो यहाँ तिको। अब रातिको 10 बज्छ अरे।
काम नहीं।
खिर मना अर्कै गर्न रहेछ।
हामी चाहिँ 108वटा फुल बनाउनु पर्ने अरे, यहाँ भर्खर 2-4 खालको मात्रै हुँदैछ। नगसा मैला यी यो पनि हुन्छ हौ।
छैन।
यी नसोथार राख्न छि। यी यो सोथार भयो न ऐसेलु, यी नको ऐसेलु यी नको बुवासँग छिखती, यी न रत्नेवालासँग छिखला होइन।
त्यसो भए त यहीँ पुग्ने रहेछ।
अनि हो न यी न यो दुबो जस्तो के हो, यो पनि हुन्छ होला।
यो चार के के
दुबो पनि छ, यी दुबो पनि तुई नम न, यी दुबो पनि छ यहाँ। कता कता हो यो दुबो, माथिल्लो तलामा थियो होला।
जाउन अलिक परतिर छ।
यी नको झ्याउ छि होला, यी नको छि हाती नि। 108वटा कसरी आमामा हालाले अँ यी नसर रहेछ। के हो यो नको?
खर।
खर कलेक्सन गर्दा गर्दा बोट बिरुवा चाहिने रहेछ थुप्रै।
यी नकसमा बुवा।
यो फुलिराखेको बुवा फुल्दै त हो यो। कति हो कति?
सिँबेर त केही लाउन होला। मिठो बुवा यार।
ए अँ कलर छ नि त छुट्टै। हो मको इत्ता पातलो हो म त। अनि यहाँ रातो एउटा, यिनीहरूको रातो एउटा छुट्टै भइहाल्यो।
यो पहेँलोलाई एउटा
अरू त के छ र?
पनि बिता।
यिनीहरू होला देखाउनु त। मकैको धाना पनि हुन्छ होला हौ। ल मकैको धाना पनि एउटा। अँ फुलै हो। ए घन्टी फुल रहेछ त्यहाँनिर हो, त्यो पनि हो। पुस्तकारीको मुन्टो टिपौँ न। पुस्तकारीको मुन्टो पनि।
गुलाब फुल त यहाँ माथि टिप्यौँ नि त अघि।
हो यो ठिक छ बरु चोखो। नाङ्लो फाल्नु पर्ने रे। यहाँ यी मकै र यो पनि लिएको पुस्तकारी पनि बोमाकोबाट।
5 6 7 8।
खोइ के पुग्छ पुग्नु त।
11 12।
रत्ने छ, रत्नेवाला मुन्टो पनि ल्याएको छ।
16।
अजम्बाटी हो।
अँ
120 र कत्रो हुन्छ।
यति भए पनि हुन्छ अरे।
39 40 41 42 43 44 45।
यहाँ पनि छ त।
लु भयो सबै मिसाइदिनु।
45 गर्नु न त्यहाँ कतिवटा।
ए 46 यहाँ पनि छ नि त, 46, यी फर्सी 47, यो 48, ए 48। नयाँ के छ त यहाँ?
यही छ त यो।
ए 49 असारे।
50।
51 52 53।
54।
यो यहाँ चाहिँ लट्टे।
57 58।
यो के हो यो?
59 60 61 62 65।
ल्याउ ल ल्याउ। यहाँ पिरालुको पातमा जम्मा गर्दैछु, अझै नपुगेर पुऱ्याउनै पर्ने अरे।
पनि हाल्दा हुन्छ। हुँदैन अब।
ए नगर त ल लारासित थाइए। यी नगर न यी हो म अलि माथि नै चुराउँदा हुन्छ लामो।
यति मात्र होला।
मन हो यहाँ छाप सुनाको फुल हो।
नि फुल त मैले परबाट लिएको कि यो खुट्टा दुख्नेको उ गरेँ क्या।
यही हो र त्यो?
अमिलो हुन्छ।
एउटा त मैले त्यो पथरी हुँदा खाने पनि थियो को मरिगो, त्यसै त्यस्तै हुन्छ। ल
फुल त यही पुग्थ्यो त नि। आम्मामा। सबै ल्याउनु भयो यहाँ 50-60 वटा रहेछ। सबै ल्याउनु भएको?
सबैले चाहिँ यहाँ भइसक्यो।
फुलै पर्दैन क्या, यो पात भए नि हुँदो रहेछ।
अँ ए उयो उयो पनि उयो उयो होइन उयो उयो हो त हो त्यो ल्याउ न। पुऱ्याउनै पर्ने अरे, अनि कसरी पुऱ्याउनु यार अब?
65वटा पर भयो अब। 40वटा त भए हुन्छ हौ नि त।
खै?
अब गनौँ न।
अदुवादेखि काँक्रा सुन्तलादेखि लिएर होइन।
फुलै टिपेको।
ए ल
यस्तो टिप्नु भयो? टिपेको नि।
टिप्यो भर्खर यहाँ। अब तिमीले टिपे जस्तो लाग्यो मलाई।
यिनीहरू
ल मिसाइदिउँ यहाँ, हलहलेदेखि सबै छ यहाँ यार।
भात ए दिनु नि भात।
71 72।
कहाँ आउने साथी?
ए दुना पो छिलाउनु पर्ने सानो सानो। ए म त ठुल्ठुलो भने। ए
33 अरे, 33 अरे, 3 र 3 अरे।
3 र 3।
सानो सानो मान्नु है।
अब हाते मको मेसिना थोपान टिका छे।
यहाँभित्र चाहिँ फेरि के छ, यो के मसला पिस्दै हुनुहुन्छ?
12 मसला।
यो मसला पनि चाहिने है?
चाहिन्छ। एकछिन म बनाउँछु नि, फेरि देखाउँछु फेरि।
12 मसला।
8, 8, 8, 8।
8 हो।
होइन, त्यो 33 वटा चाहिँ दुना क्या, दुना।
33 वटा चाहिँ टपरी माथि। ए, क्यारम पात छुटेछ अघि? अँ, क्यारम पात छुटेछ अघि। आमा छोरा चाहिँ भात खान थालेछ यहाँ। ओ सायाङ, के खाँदा? माम खाँदैछस्?
त्यो सिलाइराख्नु न।
आमामामा हो, माम पो खान थालेछ त। अर्को लुगा ओढाइदिएछ। उसले पो यही गर्दैछ।
दाजु करायो।
यो भात चाहिँ तोर्मा बनाउनुलाई अरे, पकाउँदै गरेको चोखो तरिकाले होइन। यो चाहिँ तोर्मा बाट्नु पर्ने अरे हो, चामलको तोर्मा मूर्ति। ल, यहाँ चाहिँ 108वटा बोट बिरुवाहरू, त्यो झासे मासेहरू हालेको होइन।
के भयो?
मेरो ब्याट्री। ल, यहाँ चाहिँ धागो नापेर हाल्नुपर्ने रहेछ है। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ मैले दुई भागमा विभाजन गर्ने निर्णय गरेँ, किनभने आजको भिडियो अत्यधिक रूपमा लामो हुने भयो। किनभने यो लामा पढ्दाखेरि चाहिँ धेरै विधिहरू रहेछ, यो दिनभरि नै लाग्यो बेलुकीसम्म। त्यस कारणले गर्दाखेरि सबै कुरा मैले आजको एउटै भिडियोमा समेट्न सक्ने भइनँ, किनभने भिडियो लामो भएकोले गर्दाखेरि तपाईँ हेर्नुहुनेलाई पनि अलिकति असहज हुने हो कि, धेरै लेन्दी हुने हो कि भन्ने लागेर यसपछिको अर्को भाग चाहिँ मैले नेक्स्ट टाइम अर्को भिडियोमा लिएर आउने निर्णय गरेँ। कृपया आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु, यहीँ अन्त्य गर्न गइरहेको छु। यहाँदेखि उताको अर्को भाग चाहिँ नेक्स्ट टाइम अर्को दिन तपाईँहरूलाई लिएर आउनेछु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला, अर्को भिडियोको प्रतीक्षामा रहनुहोला भन्दै आजलाई चाहिँ भने नमस्कार, बाई बाई भन्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। धन्यवाद। ल, धागो नाप्दै हाल्नुपर्ने हो।
भयो? ओ नासेवाला, इधर आऊ।
यी पैसा। काका भन्दैछ लामाले।
मको नासे शान्ति माने।
रातो छुट्यो जस्तो छ, रातो छुट्यो।
ए, हो, त्यसलाई छुट्यो।
सिधै।